यो पशुपतिको प्राङ्गणभित्र सकेसम्म आजको कलश यात्रामा जुत्ता चप्पल नलगाइकन जुत्ता चप्पललाई यही व्यवस्थापन गरेर यो कलशलाई उठाइदिन हुन म सम्पूर्ण भक्त आमा दिदीबहिनीहरू र गुरुजनहरूलाई हार्दिक अभिनन्दन गर्दछु। बोकेका हाम्रा हिन्दू प्रतिष्ठानका र बाजावालालाई रुद्राक्षको माला लगाइदिन हुन म हार्दिक अभिनन्दन गर्दछु। गेटमा बसेर रुद्राक्षको माला कलश बोक्नुभएका आमा दिदीबहिनीलाई र बाजा बजाउने हाम्रा टिमलाई र यो स्वयंसेवकमा रहनुहुने हिन्दू
हामी तयारीको अवस्थामा छौँ, आउनुहोस् यता आउनु।
कहिले गरे कहिले?
बिचमा नबस्दिनुहोस्। त्यहाँ उता उता। सब बाटो छोडिदिनुहोस् है, बाटो छोडिदिनुहोस्।
जुत्ता लाएर कोही पनि प्रवेश नगरिदिनु होला है, जुत्ता लाएर जुत्ता चप्पल लाएर कोही पनि प्रवेश नगरिदिनु होला।
जुत्ता साफ गर्नु, जुत्ता खोल्नुहोस्। श्री राम भगवान की।
चिन्नुहुन्छ महाराज? अब के गर्ने आफ्नो यो कारण।
कलश बोक्ने स्त्रीहरू भित्र फोटो खिच्ने हुनुहुन्छ है, एकछिन हामी धैर्य गरौँ, बिस्तारै गरौँ।
उता दाहिनेबाट परिक्रमा गर्नुहोस्, कलश राखेर उतैबाट, यता नफर्कनुहोस्, उतैबाट नफर्कनु होला, उतै फर्कनु, उतैबाट घुम्नुहोस्।
अगाडि बढ्नुहोस्, तीबाट अगाडि बढ्नुहोस्। कलश राखेर तीबाट दाहिने घुमेर परिक्रमा गर्नुहोस्। कलश राख्दै त्योबाट सिधै अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस् भक्तहरू, अगाडि बढ्नुहोस्। कलश राख्दै भक्तहरू दाहिने घुम्दै अगाडि बढ्नुहोस्। एक लाइनमा, एक लाइनमा कलश राख्दै दाहिने हुँदा, दाहिने हुँदै एक लाइनमा अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्, एक लाइनमा अगाडि बढ्नुहोस्। हतार नगर्नुहोस् है, हतार नगर्नुहोस्, एक लाइनमा बिस्तारै अगाडि बढ्नुहोस्।
हाम्रो झाँक्रीका टिमहरू यो दोस्रो मञ्चमा गएर बसिदिनु होला। दोस्रो यो कलाकारको मञ्चमा गएर एकदम लामबद्ध भएर पल्थी कसेर आफ्ना बाजाहरू प्रस्तुत गर्नुहोला कलाकारको मञ्चमा। उहाँ एकजना माथि आउनुहुन्छ, प्रकाश भुजेलजी माथि आउनुहोला र अन्य सबै चाहिँ यो दोस्रो मञ्चमा कलाकारको मञ्चमा।
जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। परम आदरणीय, परम पूजनीय, परम श्रद्धेय सम्पूर्ण यस मञ्च आसीन श्री स्वामीजी महाराज, यसैगरी श्रीवास प्रभु, यसैगरी यज्ञ शिरोमणि, ठुला ठुला यज्ञ नेपालमा गरेर धर्म प्रचारण गर्नुहुने गुरु, यसैगरी हाम्रो नीलम राणा मगरज्यू दिज्यूलाई म देखिराखेको छु, कृपया मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी हाम्रो यहाँ आदरणीय यज्ञ शिरोमणि विजय कृष्ण मूर्तिजी महाराज, यसैगरी अन्तर्राष्ट्रिय कथावाचक गुरु भुवन गुरुदेव भुवन घिमिरे आदरणीय गुरु महाराज, यसैगरी मृगस्थली पीठबाट पाल्नुभएको आदरणीय माताश्री, यसैगरी मञ्च आसीन सम्पूर्ण गुरु महाजनहरू लगायत अत्यन्तै परम प्यारा मेरो मित्र पनि हुनुहुन्छ, परम श्रद्धेय परम पूजनीय विश्व षड्दर्शन अखाडा परिषद नेपालका प्रभारी प्रमुख प्रभारी नारायण दास नागा महाराज, जसलाई बुलेट बाबा भनेर चिन्दछौँ, आदरणीय महाराज श्रीको चरणारविन्दमा साष्टाङ्ग प्रणति। यसैगरी मञ्चमा अतिथि विशेष अतिथिको रूपमा पाल्नुभएका हाम्रा आदरणीय सीमान्त गुरुज्यू, यसैगरी डाक्टर प्रकाश भुजेलज्यू गुरु, यसैगरी हाम्रो यस कार्यक्रमको एउटा आर्थिक संयोजकको पाटोमा पनि हुनुहुन्छ र समाजसेवी पनि हुनुहुन्छ र धार्मिक पनि अत्यन्तै हुनुहुन्छ। र भगवान्ले यो यज्ञभन्दा केही समय अगाडिदेखि नै मलाई उहाँसँगको एउटा लगाव, आदरणीय लक्ष्मी प्रसाईज्यू, उहाँलाई पनि म हार्दिक नमन गर्न चाहन्छु। वरिष्ठ समाजसेवी दिल विकास भण्डारीज्यू आदरणीय बुवालाई पनि म हार्दिक नमन गर्न चाहन्छु। यसैगरी बहिनी स्वीकृति शर्मा पौडेलज्यूलाई पनि म हार्दिक नमन अनुरोध टक्राउन चाहन्छु भने समादरणीय सज्जनवृन्द, यो महायज्ञमा हाम्रो सभापतिको रूपमा भगवान स्वयं पशुपतिनाथ भइबक्सिन्छ र यो यज्ञको प्रमुख अतिथिको रूपमा भगवान स्वयं तिरुपति भइबक्सिन्छ, तिरुपति बालाजी। सायद यो यस्तो यज्ञ पहिलो भएको होला र यो यज्ञ यस्तो यज्ञ हो जुन यज्ञ एउटै मात्र लक्ष्य र उद्देश्य लिएर गरिएको यज्ञ हो। यो कस्तो यज्ञ भन्दा नेपालमा भएका पञ्चमहापापलाई निवारण गर्ने, राष्ट्रमा भएको राष्ट्रमा लागेको कलङ्क दोषलाई मेटाउने, त्यो पञ्च उग्र महापाप जहाँ जहाँ भयो त्यो पञ्च उग्र महापाप भएको ठाउँको माटोहरू पनि ल्याएर यस वेदी मण्डलमा राखेर साक्षी रूपमा उहाँहरूलाई राखेर हामीले उहाँहरूलाई मोक्ष गराउने यो कार्यक्रम सायद नेपालमै पहिलो हुन सक्छ। र समादरणीय सज्जनवृन्द, यो यज्ञको तयारीमा लाग्दा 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 म आफै पनि बिहानसम्म ज्वरो आइराखेको थियो, अस्वस्थ हुँदा पनि दबाई खाएर म हजुरहरूमाझ यो यज्ञमा अहिले यस यज्ञमा म हजुरहरूमाझ प्रस्तुत भएको छु। केही त्रुटि यो यज्ञमा काहीँ केही सानोतिनो अलिकति व्यवस्थापन मिलेको छैन भने पनि हजुरहरूले माफ गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र म हजुरहरूलाई के भन्न चाहन्छु भने तपाईँ हाम्रो सनातन संस्कृति धर्म आज यति पछि परेको छ, मान्छेहरूलाई यस्तो कार्यक्रममा ल्याउनलाई हात जोडेर बिन्ती गर्नुपर्ने अवस्था भएको छ। धर्म संस्कृति र संस्कार घट्दै गएको छ। त्यसैले यो यज्ञ नेपाललाई हिन्दू अधिराज्य गराउने यज्ञको रूपमा लिनुहोस्। तपाईँहरूले आत्मसात गर्नुहोस् यो विषयलाई। म जहाँ पनि यज्ञ गर्न जाँदा मैले पहिला इटलीमा एउटा ठुलो धार्मिक एउटा जागरणको यज्ञ गरेका थिएँ। उद्घाटनको दिन मैले 10 जनालाई लिएर उद्घाटन गरेको, तर यज्ञ समापन हुने बेलामा र धर्म जागरणको अभियानमा त्यति बेला पचासौँ हजार भक्तजनहरू हामीलाई साथ दिनुभएको थियो। र यो यज्ञलाई पनि हेरौँ, आज बल्ल शुभारम्भ भएको छ। आज शुभारम्भ भएको यो यज्ञ पर्सि 4 गतेसम्म यसको भगवानको प्रतिफल, यो यज्ञको जुन एउटा प्रभावले
स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येमाक्षभिर्यजत्राः, स्थिरैरङ्गैस्तुष्टुवा गुंसस्तनूभिर्व्यसेमहि देवहितं यदायुः। द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवा।
संसारको हरेक विकृत रूपी आक्रमणमा आज यो नेपाल आमा फसेर त्यसै किसिमले पुकार गरिरहेकी छिन्। यो हजुर हामी सबैले देखिरहेका छौँ। त्यो पुकार गरिरहेकी नेपाल आमाको भारलाई उतार्नको निम्ति स्वयं स्वामीजीले जुन किसिमको सङ्कल्प गर्नुभएको छ, यो सङ्कल्पले नेपाल आमाको मुहारमा खुसी ल्याउनेछ, नेपालमा पुनः गएर एक किसिमको बहार ल्याउनेछ। यो धरती माता प्रसन्न हुनेछिन्। फागुन 4 गतेसम्मको यो महान अनुष्ठान, यो कुरा हामी पूर्ण रूपमा विश्वस्त लिएका छौँ र स्वामीजीलाई फेरि पनि मेरो तर्फबाट र सिङ्गो एनएमसी अस्ट्रेलियन नेप्लिज कल्चरल सेन्टरको तर्फबाट स्वामीजीलाई हामीले के सहयोग गर्नुपर्छ मन कर्म वचनको तर्फबाट पूर्ण प्रतिबद्धता जनाउँदै भोलिका दिनहरूमा पनि फेरि यस यज्ञमा म उपस्थित भएर स्वामीजीको सङ्कल्पमा पुनः म पनि अगाडि बढ्नेछु भन्ने कुरा घोषित गर्दै मेरा वाणीलाई यहीँ विश्राम गर्छु। ओम अस्तु।
राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त कथावाचक, उहाँको आफ्नो प्रवचनको श्रृङ्खलालाई थोरै व्यवस्थापन गरिकन यस महायज्ञमा महाराजश्रीको आगमन भएको छ। यो हामी सबैका लागि गदगदको विषय हो। श्री चैतन्य कृष्ण महाराजश्रीलाई म उद्बोधनको निमित्त, आशीर्वचनको निमित्त हार्दिक अनुरोध गर्दछु।
नमो धर्माय महते। तीर्थमयी नेपाल जननीको अलि चर्कै भनिदिनु होला। सनातन वैदिक हिन्दू राष्ट्र नेपालको यो पवित्र अनुष्ठानका पूज्य संकल्पकर्ता गुरुज्यू, पूज्य महाराजश्री र पूज्य हाम्रा यो राष्ट्रमा व्यास मञ्चबाट सनातन धर्मको दीपक बाल्नुहुने आदरणीय गुरुहरू सबैलाई मेरो सतसत नमन। र समुपस्थित आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई मेरो सतसत नमन। जय श्री राधे, जय श्री पशुपतिनाथ। नेपाल मान्छेभन्दा धेरै देवता र घरभन्दा धेरै मन्दिर भएको देश, देवी देवता ऋषि महर्षिहरूको पवित्र जन्म कर्म तपोभूमि, भगवानको लीलास्थली, अवतारस्थली, the real place for spiritual practice, आध्यात्मिक साधनाको लागि सर्वोत्कृष्ट र वास्तविक भूमि नेपालको धरती हो। The country of height and light, सगरमाथादेखि गौतम बुद्धसम्मको धरती भएकाले लाइट र हाइटको देश भनेर चिनिन्छ। Never ending peace and love, जहाँबाट प्रेम र शान्ति, करुणा की गण्डकी निरन्तर प्रवाहित भइरहन्छन्, बागमती प्रवाहित भइरहन्छन्, त्यस्तो पवित्र धरती। र यो पवित्र धरतीको पाशुपत क्षेत्रमा पूज्य महाराजजीले जो सङ्कल्प गरेर यो पवित्र अनुष्ठान आरम्भ गर्नुभएको छ, त्यो राष्ट्रको हितका लागि हो। हाम्रो वैभव संरक्षण र ऐतिहासिक गौरवको पुनः प्राप्तिका लागि हो। त्यसका लागि हामी सबै देशभरका आध्यात्मिक धार्मिक क्षेत्रका समस्त व्यक्तिहरूको साथ जरुरी छ। हामी पनि साथमा छौँ, यहाँहरू सबै साथमा रहेर यो भव्य अनुष्ठानलाई दिव्य, सभ्य र ऐतिहासिक रूपमा सफल बनाउनका लागि विशेष अनुरोध गर्दै म पनि यहीँ नजिकै भगवान पशुपतिनाथलाई गीताको का मन्त्रहरू र नेपालीमा ती मन्त्रका अर्थहरू वाचन गरिरहेको छु। त्यो सौभाग्य, त्यो सेवा मलाई पनि प्राप्त भएको छ। त्यो सेवा पनि म ठिकसँग गर्न सकौँ, हजुरहरूको सबैको शुभेच्छाको अपेक्षा गर्दै अब यहाँ जति पनि सन्तहरू, महनीय गुरुचरणहरू हुनुहुन्छ, सबैलाई सतसत नमन वन्दनका साथ वाणीलाई विराम। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति।
जय श्री राधे। ओम। आज यो एकदमै अविस्मरणीय क्षण छ। धेरै बोल्नुभन्दा पनि अब काम गर्ने समय आएको छ। सर्वप्रथम राष्ट्रदेव पशुपतिनाथ भगवानको चरणमा साष्टाङ्ग दण्डवत कोटि कोटि प्रणाम नमन गर्दै बागमती मैया पतित पावनी बागमती मैयाको सानिध्यमा थोरै आवाज बढाइदिनुहोस् त प्रभु। यो पञ्च उग्र महापाप निवारण हेतु आजबाट फाल्गुनको 4 गतेसम्म आयोजना को यो प्रारम्भिक दिन अथवा प्रथम दिवसको यो द्वितीय सत्रको कार्यक्रम भनौँ। बिहानी सत्रमा यहाँहरूले विशेष कलश यात्रा सम्पन्न गर्नुभयो।
र अहिले यो समुद्घाटन सत्रमा छौँ हामी। र यतिखेर परम पूज्य परम वन्दनीय प्रातस्मरणीय हाम्रा पद्मधराचार्य महाराजजी पूज्य गुरुदेवको चरणमा कोटि कोटि दण्डवत प्रणाम नमन छ। र यसगरी बुलेट बाबाको पनि दर्शन प्राप्ति भयो। धेरै आभार, धेरै सहयोग, धेरै सम्मान। चतरा महाकुम्भ मेलामा भेटघाट भएको थियो। अत्यन्तै सक्रिय, अत्यन्तै विशेष योगदान र अत्यन्तै आकर्षक र धेरै महान सन्तको रूपमा हुनुहुन्छ। धेरै आभार पूज्यपाद स्वामीजीको चरणमा प्रणाम छ। र आज यति विशाल जो पाँचवटा पापहरू भइसकेको छ नेपालमा, ती पाँचवटा पापको बारेमा पछि व्याख्या गर्दै गर्नुहुन्छ गुरुहरूले। ती पापबाट नेपाललाई मुक्त गराउने, त्यसबाट मोक्षको प्राप्ति गर्ने, त्यसलाई निवारण गर्ने यति पवित्र, यस्तो महान, यसको जति वर्णन गरे पनि कमी हुने यो किसिमको यज्ञ नेपालमा पहिलो पटक आयोजना गर्ने सङ्कल्पकर्ता परम पूज्य परम वन्दनीय युवा धर्मगुरु, जसले धर्मको लागि, सनातन संस्कृतिको लागि, हाम्रो परम्पराको लाई जोगाउनको लागि जुन आफ्नो ज्यानको बाजी समेत थापेर हरेक पटक उतार चढावहरू भोग्दै जुन आज यो सङ्कल्प लिनुभएको छ, श्रीमान हाम्रो श्रीनिवासाचार्य महाराजजी हुनुहुन्छ। महाराजजीप्रति हृदयदेखि धन्यवाद अर्पण गर्न चाहन्छु। र विशेष गरी अब यहाँ धेरैजना आउने जाने क्रम भइराखेको छ। सीमान्त गुरु, हाम्रो भुवन गुरु चैतन्य कृष्ण महाराजजी,
वेङ्कटेश मन्दिरका मठाधीश परम पूज्य महाराज श्री, मृगस्थली परम पूज्य राष्ट्रयोगी नरहरिनाथ महाराज श्री की परम कृपा पात्र श्री तिमिलानाथ माताज्यू, विशिष्ट धार्मिक एवं सामाजिक व्यक्तित्वजन, झाँक्री समाजका हाम्रा अध्यक्ष प्रकाशजी लगायत यहाँ कलाकार महोदयहरू, विप्र समाज, बटुकज्यूहरू, हाम्रा साना साना नानी बाबु, साथै भक्तजनहरू, सम्पूर्णमा राधेश्यामको न्यानो अभिवादनको साथमा यो पञ्च उग्र महापाप निवारण के रहेछ त पञ्च उग्र महापाप, यस बारेमा हजुरहरूले मैले अहिले बताएँ भने फेरि भोलिबाट आउन बन्द गरिदिनुहुन्छ। तसर्थ भोलिदेखि यसको भूमिका, यो किन गर्नुपर्ने रहेछ, किन भएको रहेछ र यो गर्ने दायित्व किन रहेछ, कसलाई रहेछ भन्ने कुरा भोलिबाट हजुरहरूले कथाको माध्यमबाट हजुरहरूले श्रवण गर्नुहोला। बाबा पशुपतिनाथको नगरीमा महाशिवरात्रिको पावन अवसरमा विभिन्न कार्यक्रमहरू यहाँ विगतका दिनहरूमा पनि हुँदै गएका थिए, तर यस्तो प्रकारको यज्ञ सायद नेपालमा पहिलो पटकै हुँदैछ। आगामी दिनमा हुन पनि सक्छ, नहोला भन्न सकिएन, तर अहिलेसम्मको इतिहासमा यो पहिलो यज्ञ हो। यो यज्ञ केवल श्रीनिवासको हो भनेर नसोचिदिनु होला, हामी सबै नेपालीहरूको यो यज्ञ हो। यसमा तन मन धन ले सक्नुहुन्छ सहयोग गरिदिनु होला, सक्नुहुन्न भने कृपया यहाँ आएर समस्या पनि नथपिदिनु होला। यज्ञ हो, यो कोही व्यापार होइन। श्रद्धा छ, भाव छ, विश्वास छ, यहाँ आएर यहाँका समितिलाई हजुरहरूले आफ्नो श्रद्धा सुमन दिन सक्नुहुन्छ। होइन भने जरुरी पनि छैन, कुनै चन्दा उठाउनको लागि यो यज्ञ गरेको पनि होइन, कुनै गुरुकुल बनाउनको लागि या कुनै मठ मन्दिर बनाउनको लागि भनेर पनि यो यज्ञ होइन। तसर्थ हजुर हाम्रो लागि र भविष्यमा यिनी साना साना छ नि नानी बाबुहरू, यिनीहरूको भविष्यको लागि, उज्जवल भविष्यको लागि यो यज्ञ हुँदैछ। र पञ्च उग्र निवारण यसको के के पर्ने रहेछ यो हजुरहरूले कथाको माध्यमबाट भोलिबाट बुझ्नुहुनेछ। र यो दास पनि यहीँ उपस्थित छ। पारी राम मन्दिरमा हजुरहरूलाई चिया पिन मन लाग्यो, कथा सुन्न यहाँ आउने, चिया पिन मन लाग्यो भने राम मन्दिरतिर पारी आउने। शिवरात्रिभरि यो दास पनि यहीँ छ। र यो यज्ञ सफल गराउने त्यो हाम्रो हातमा होइन, स्वयं वेङ्कटेश भगवान यहाँ अतिथि बस्नु भएको छ र भोलेनाथको संरक्षतामा हुँदैछ, त्यो सफल त छँदैछ। विद्वत वर्गहरूको यहाँ उपस्थित भइसकेको छ। तसर्थ यो यज्ञ अझै पनि हजुरहरू पनि यत्रतत्र आफ्ना इष्टमित्र जो जो छन् सबैजनालाई ल हिँड, यस्तो यस्तो यज्ञ हुँदैछ भनेर भोलिबाट एकजनाले चारजना यहाँ लिएर आउने, सकेको दान गर्ने, नसके कथा सुन्ने, प्रसाद पाउने र यहाँबाट आफ्नो घरको प्रस्थान गर्ने। र यो दास पनि यहाँ बिचबिचमा उपस्थित भइराख्नेछ भन्दै यो यज्ञ सफलताको शुभकामनाको साथमा यहाँ सम्पूर्णलाई हाम्रो एकजना विशिष्ट व्यक्तित्व मैले नाम लिन छुटेछु, हाम्रो श्रुतिजी यहाँ उपस्थित हुनुहुँदैछ, म ध्यान भङ्ग भएछ। ए हाम्रो महारुद्र परिवार यहाँ बगलमा महारुद्र महायज्ञ भनेर विगत 4-5 वर्षदेखि कार्यक्रम चलिरहेको छ। हाम्रो मेरो त भाइ भन्छु, कान्छी कान्छी भन्थ्यो, मैले चाहिँ हुन चाहिँ गुरु हजुरहरूले भन्न पाइँदैन है, किनभने तर हाम्रो सान्निध्यमै हामी साथमै वृन्दावनमा बसेको हुनाले हाम्रो खगेन्द्र गुरुद्वारा विगतका धेरै वर्षदेखि यहाँ महारुद्र परिवार भनेर उहाँको एउटा संस्था छ। त्यो संस्थाले यहाँ कार्यक्रम गर्दै आएको छ। यहाँ यताउता जता जता सबै कार्यक्रम हजुर हाम्रै कार्यक्रमहरू हुन्। सबै कार्यक्रमको सफलताको शुभकामनाको साथमा आफ्ना टुटाफुटा बाणी यहीँ विश्राम। म कोही विद्वान व्यक्ति होइन, मलाई कसले कता भन्दै हुनुहुन्थ्यो विद्वान मान्छे भन्नुहुन्थ्यो, म विद्वान होइन, म 4 क्लासमा 4 चोटि फेल भएर बाबाजी बनेको मान्छे हो। तसर्थ मलाई केही आउँदैन हो, यति चाहिँ जानेको छु। कलियुग केवल नाम अधारा, सुमिर सुमिर नर उतरही पारा, भाय कुभाय अनख आलसहु, नाम जपत मंगल दशी दशहु। यति भनेको छ। यही भन्दै यो कार्यक्रम सफलताको।
यस भागवत पञ्च उग्र पापमोचन आयोजनामा उपस्थित हुनुभएका मञ्चासीन सम्पूर्ण सदस्यमा मेरो आदेश, यस सभासदका सम्पूर्णमा आदेश। गोरक्षबालं गुरुशिष्यपालं शेषा हिमालं शशखण्डभालं कालस्य कालं जितजन्मजालं वन्दे जटालं जगदब्जनालम। ओम नमः गुरवे नित्यमदेशा उपदेशिने एना ज्ञान तमोहता स्वात्मा ज्योतिः प्रकाशितम। पशुपतिनाथको चरणमा आदेश आदेश, बागमती गङ्गाको चरणमा आदेश आदेश, गुरु गोरक्षनाथको चरणमा आदेश आदेश, हाम्रा पूजनीय गुरु योगी नरहरिनाथका चरणमा आदेश आदेश। आज हामीले वैदिक सनातन धर्मका माध्यमबाट भागवतबाट हामीले धेरै कुराहरू जानिरहेका छौँ। यो भागवतको सङ्ख्या कम भइरहेको अवस्थामा वैदिक सनातन मान्नेहरू अल्मलिरहेको बेलामा हामी केही होइन भनिरहेको अवस्थामा फेरि पनि योगी नरहरिनाथले धर्म जागरण गरेर हामी वैदिक सनातन धर्मावलम्बी हामी यो हौँ भनेर 2038 साल माघ 1 गते प्रथमा
खगेन्द्र गुरुदेवलाई हार्दिक अनुरोध गर्दछु।
ॐ नेपाले भुवि सुन्दरे च बहुभि तीर्थस्थलै शोभिते वाङ्मत्यास्तटवासिनं सुखकरं सर्वप्रियं शङ्करं तं शम्भु सरलं सदा पशुपतिं श्रीराष्ट्रदेवं भजे, श्रीराष्ट्रदेवं भजे। बोले राष्ट्रदेव पशुपतिनाथ भगवानको
जय हो।
व्यासमा आसीन श्रद्धेय गुरुवर्गहरूमा नमन। उपस्थित सम्पूर्णमा हर हर महादेव। सर्वप्रथम केही वर्ष अगाडिदेखि पशुपति क्षेत्रमा धर्म जोगाउनुपर्छ, हिन्दू बौद्ध किराँत धर्म जोगाउनुपर्छ भनेर, एकता हुनुपर्छ हिन्दू बौद्ध किराँत धर्ममा भनेर हामीले एउटा महायज्ञको आयोजना गर्यौँ। जबसम्म हामीले एकता गर्न सक्दैनौँ तबसम्म गर्ने हो कि भन्ने उद्देश्य हाम्रो थियो, तर अब यो उद्देश्य वास्तवमा पशुपति क्षेत्रबाट पुरा भएको छ। म खुसी छु किनकि हाम्रो उद्देश्य अब 4 गतेदेखि पुरा होला कि भन्ने आश पनि लिएको छौँ हामीले, किनकि 3 गते महाशिवरात्रि भगवान भोले बाबाको कृपा लिएर यो देश हिन्दू बौद्ध किराँत सहित वैदिक सनातन राष्ट्र नबनाउन्जेलसम्म हामी 4 गतेदेखि नेपालका सारा धर्मगुरुहरू अब व्यासमा आश्रममा बसेर होइन, रोडमा बसेर माला झोली लिएर, त्रिशूल डमरू लिएर, शङ्ख घन्टी लिएर हामी सडकमा निस्किनुपर्ने अवस्था आएको छ। यो यज्ञ यसका लागि हो, जहाँ गौमाताको हत्या हुँदा हामी नेपाली जाग्न सकेनौँ, सुत्केरी आमाको हत्या हुँदा हामी जाग्न सकेनौँ, आज पण्डितहरूको अपमान गरियो, हत्या गरियो, यति हुँदा हामी जाग्न सकेनौँ। हाम्रा मठ मन्दिरमाथि आक्रमण हुँदा हामी जाग्न सकेनौँ। हामी किन जाग्न सकेनौँ भन्दा हामी नेपालीको चेतना छैन। हामी हाम्रो दिमागलाई नै सदुपयोग गर्न नसकिरहेको अवस्था छ।
धन्यवाद उद्घोषकज्यूलाई र उपस्थिति यहाँ आउनुभएका आमा बुबा, दाजुभाइ, दिदीबहिनी र जीवित भगवान जति हुनुहुन्छ सत्कर्म गर्ने जीवित भगवान, भगवान पछिको भगवान, एकदम विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। बोलेर पनि गइसक्नुभयो, ताकि चाहेर पनि भेट्न नसक्ने, खोजेर पनि खोज्न जाँदा भेट्न नसक्ने व्यक्तित्वहरू आफआफ्नो योगदान, आफआफ्नो कर्मको भाग पुरा गर्न यस धरतीमा आउनुहुने र जति जीवित हुनुहुन्छ, जति जन्मिँदैछन् ती मर्छन्, जति बित्नु भयो उहाँ फेरि जन्म लिनुहुन्छ। हामीले आफआफ्नो कर्मको काम गर्दैछौँ। यहाँ गुरु महाराजहरू जो कोही गुरु बिनाको शिक्षा र शिक्षा बिनाको गुरु हुँदैन, यस्तो व्यक्तित्वहरू हुनुहुन्छ कि साक्षात् भगवानको रूप लिनुभएका। उहाँहरूको वाणी, उहाँहरूले बोलेका वचनहरूले ताकि तपाईँहरूलाई औषधि खुवाउन नि नपर्ने, तपाईँहरूलाई व्यथा त्यतिकै निको हुने यस्ता यस्ता व्यक्तित्वहरू हुनुहुन्छ। लगे श्रीनिवास आचार्य महाराजज्यू, मलाई धेरै माया लाग्छ उहाँको। थाहा छैन पूर्व जन्ममा न के थियौँ न के थिएँ, त्यो आफ्नो ठाउँमा छ, तर उहाँले भन्नै पर्दैन कि उहाँले हरेक कुरामा साथ दिनको लागि सम्झिदिए पुग्छ। नेपाल तान्त्रिक झाँक्री सङ्घ, मेरो सिङ्गो टिम परिवार, मैले चिनेका सबैजना तपाईँको साथ समर्थनमा रहेको जानकारी गराउँछु। धेरैजना हुनुहुन्छ, सबैको नाम त मैले लिन नसकौँला, नजानौला, तर सिरै झुराएर साक्षात् भगवान पशुपतिनाथलाई साक्षी राखेर सबैलाई नमस्कार। जतिजना हुनुहुन्छ यहाँ स्टेजमा गण्यमान्य विभिन्न गुरु महाराजहरू हुनुहुन्छ, ताकि कथावाचक गुरु हुनुहुन्छ, साना साना भाइ बहिनीहरू यहाँ अगाडि हुनुहुन्छ र जति कलाकार साथीहरू हुनुहुन्छ, विभिन्न मिडियाकर्मी साथीहरू, उपस्थिति माता झाँक्री गुरुहरू, ताकि मैले आज म फलान ठाउँ जाँदैछु है, त्यो ठाउँमा जानै पर्छ भनेर मैले भनेको मात्र थिएँ। अझ हामीले त फेरि ल्याउने प्रयास गरिरहेका थियौँ, ताकि फेरि पनि हाम्रो समय मिल्यो, हामी फेरि यहाँ आउनु पर्ने खण्डमा उहाँहरूले हामीलाई बोलाउनु।
उहाँको चैतन्य वाणी राष्ट्रभक्तिमा समर्पित वाणीहरू हो। राष्ट्रभक्तिमा उहाँ कति लगाव भइबक्सिन्छ, उहाँलाई कति चिन्ता छ, त्यो विषयमा उहाँले लेख्नु भएको छ। अरू मृत्यु पश्चात यो पुण्यभूमिमा जन्मिन पाऊँ भनी प्रार्थना गर्छन्। हामी जीवितै यस भूमिमा राज गर्दैछौँ, तसर्थ हामी मानव मध्येका ती भाग्यशाली हौँ जो स्वर्गमै जन्मेका छौँ। यो स्वर्ग भूमिलाई स्वर्ग झैँ आध्यात्मिकद्वारा सिँगारौँ। अरू क्षेत्रमा भन्दा यो क्षेत्रमा साह्रै निस्वार्थता छ, न कुनै मोह न कुनै भय छ, मात्र चेतना भित्र्याउन ज्ञानको दीपक आत्मामा बाल्नु छ, मात्र दृष्टिमा सकारात्मक लेन्स लगाउनुपर्छ। यो भूमिलाई आध्यात्मिक चेतनाले प्रवर्धन गर्दै सारा जगतलाई चिनाउनुपर्छ भनेर उहाँले हामीलाई यस्ता यस्ता अमृतवाणीहरू राष्ट्रको नाममा दिइबक्सिएको छ। र हामीले अहिले आएर जुन अवस्था देशको आएको छ यो विषयमा धेरै बोल्न चाहिनँ, किनभने पूर्व वक्ताहरूले बोलिसक्नु भएको छ। र अब एकजुट हामी नेपालीहरू भएनौँ भने हामी रहँदैनौँ जस्तो मैले चाहिँ आवाज गर्छु। र मैले आफ्नो बोल्ने क्रममा इन्टरभ्यूमा पनि मैले बोल्दै आएको छु। र देश चाहिँ नै आजको दिनमा भूगोल छ तर कोमामा गएको अवस्था छ, यसमा हामीले ढाँट्नै पर्दैन। यो चुनाव भयो भने पनि हामीलाई सुख छैन, चुनाव नहुँदा पनि सुख छैन। अब एउटै उपाय भनेको यही भागवतबाट हामी जोडिएर भगवान श्रीकृष्णले पनि सारथी बनेर आउनुभएको थियो। भगवानलाई के जरुरी छ सारथी बन्नु, किन आउनुभयो? यस्तै राक्षसहरू कुलङ्गारहरू आए त्यसैले आउनुभयो सारथी बनेर। अब त्यो द्वापर युगमा त्रेता युगमा फेरि भगवान राम त्यसै गरी आउनुभयो, त्यसकारण परशुराम पनि त्यसै गरी आउनुभयो। यो पहिला पहिलादेखि पनि हुँदै आएको।
सुश्री विदुषी स्वीकृति शर्माज्यूलाई आफ्ना सारगर्भित भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ओम ओम ओम। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। यस पवित्र पञ्चोग्र महापाप निवारण राष्ट्र शान्ति महायज्ञ कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय विभूषित महानुभावहरू, आध्यात्मिक गुरुज्यूहरू, समाजका अग्रज व्यक्तित्वहरू तथा श्रद्धालुजनमा म हार्दिक नमन गर्दछु। आज हामी यहाँ केवल एउटा धार्मिक अनुष्ठानका लागि भेला भएका होइनौँ। हामी यहाँ आत्मशुद्धि, समाज शुद्धि र राष्ट्र शुद्धिको सङ्कल्पका साथ उपस्थित भएका छौँ। जब समाजमा अन्याय, अशान्ति र नैतिक पतन देखिन्छ, तब यस्ता यज्ञ, प्रार्थना र आध्यात्मिक जागरण अत्यन्त आवश्यक हुन्छ। विशेष रूपमा यस महान कार्यका सङ्कल्पकर्ताप्रति मेरो गहिरो सम्मान व्यक्त गर्दछु। यति ठुलो आध्यात्मिक तथा राष्ट्रिय उद्देश्य बोकेर यस्तो आयोजना गर्नु साधारण कुरा होइन। यसका लागि दृढ आस्था, साहस, त्याग र राष्ट्रप्रतिको जिम्मेवारी चाहिन्छ। उहाँको सङ्कल्पले हामी सबैलाई एकताबद्ध बनाएको छ र शान्ति तथा सदाचारको मार्गमा उभिन प्रेरित गरेको छ। हामी सबैले के बुझ्नुपर्छ भने शान्ति बाहिर खोजेर पाइँदैन। बुझ्नुहोस् है, शान्ति बाहिर खोजेर पाइँदैन। शान्ति हाम्रो विचार, व्यवहार र कर्ममा हुनुपर्छ। यदि हामी प्रत्येकले आफ्नो स्थानबाट सत्य, न्याय र नैतिकताको पक्षमा उभिन सक्यौँ भने राष्ट्र आफै सुदृढ बन्छ। आजको यस पावन अवसरमा हामी सबैले आफ्नो अन्तरात्मालाई साक्षी राखेर प्रतिज्ञा गरौँ। अधर्म होइन, धर्मको साथ दिने, घृणा होइन, सद्भाव फैलाउने, स्वार्थ होइन, समाज र राष्ट्रको हितलाई प्राथमिकता दिने। भगवान पशुपतिनाथको कृपाले हाम्रो देशमा शान्ति, एकता र सुबुद्धि र
कृपया कथा श्रवणार्थ आउनुहोला। यो पण्डाल भोलिबाट अवश्य यहाँ भरिनेछ। एउटा बेग्लै अध्यात्मको दीप र एउटा अध्यात्मको बिगुल भोलिबाट कथाको रस सँगसँगै विश्वभरि नै त्यो आध्यात्मिक चेतले सबै राष्ट्रलाई नै, विश्वलाई नै आलोकित गर्नेछ। नीतिमा प्रसिद्ध श्लोक छ, चन्दनं शीतलं लोके चन्दनादपि चन्द्रमा चन्द्र चन्दनयोर्मध्ये शीतला साधु सङ्गति। यो जगतमा सबैभन्दा धेरै शीतलता पाउने भनेकै साधुहरूको सङ्गतले अरे। त्यसैले हामी पनि अब साधुहरूकै सङ्गतमा लागौँ भन्दै कार्यक्रमको अब लगभग हामी अन्त्यमा छौँ र यस महायज्ञ उद्घाटन समारोह कार्यक्रमको विसर्जन र स्वामीजी महाराजलाई व्यासमा आरूढ गर्ने प्रक्रियाको उद्घाटन गरिदिनु हुन श्री वेङ्कटेश मन्दिरका महन्त स्वामीजी, श्रीमद् वेद मार्ग प्रतिष्ठापनाचार्य, उभय वेदान्त प्रवर्तकाचार्य अनन्त श्री विभूषित श्री पद्मधराचार्य स्वामीजी महाराजको श्री चरणमा साष्टाङ्ग प्रणति गर्दै उद्घोषक हरिकृष्ण भण्डारी बिदा माग्छु। जय श्री भण्डारी।
श्रीमते रम्यजामातृमुनीन्द्राय महात्मने श्रीरङ्गवासिने भूयात् नित्य श्री नित्यमङ्गलम्। अखिल भुवन जन्मस्थेम भङ्गादिलीले विदित विभूत भूत भ्रातरक्षैकदीक्षे श्रुति श्री श्री विदीप्ते ब्रह्मणि श्रीनिवासे भवतु मम परिस्मिन् श्रीमुषी भक्तिरूपा। यहाँ भन्नुपर्ने कुरा के छ र? पाप निवारण गर्ने, हामीले जन्मेदेखिको आजसम्म कति पाप गरेको, कति पाप गरेका छौँ, मनले, वचनले, शरीरले। मनले पाप गरेको त अनन्त छन्, कति छन् कति, शरीरले, वचनले, यी सबै पाप भन्दा पनि अति महापापको यज्ञ यो जुन अहिले सुरु भइरहेको छ आजबाट। यो यज्ञ सुरु हुनुभन्दा अगाडि एउटा कुरा यहाँलाई सम्झाउन चाहन्छु म। अहिले भर्खरै यहाँ मानिसको लासलाई पोलिरहेको ठाउँ मैले देखेर आएको छु। भर्खरै आगो दन्दनी बलिराखेको छ त्यहाँ। हाम्रो यस्तै शरीर हो त्यो, हाम्रो जस्तै नाक पनि, मुख पनि, आँखा पनि, कान पनि, शरीर पनि सबै थोक छ त्यहाँ। के छैन त्यहाँ? केवल एक चिज छैन, जसको नाम हो आत्मा। हामी सबैको भित्र आत्माले काम गरिराखेको छ, यो शरीरले काम गरेको छैन। यो शरीर तब मात्रै चल्छ जब आत्माले आज्ञा गर्छ, तब मात्रै शरीर चल्छ। यो नेपाल आमाको शरीर जो छ अहिले पूर्व मेचीदेखि महाकालीसम्म यो शरीर, यो भूमि, यो मट्टी यसै चलेको छैन। यहाँ हाम्रा पूर्वजहरू शालिग्राम भगवान, जानकी माताजी, बुद्ध भगवान, पशुपतिनाथ भगवान, उहाँहरूको स्पन्दन यहाँ भइरहेको छ, अनि मात्र यो राष्ट्र चलेको छ। यसलाई बिर्सेर गरिने जुन पापको नाम हो पञ्चमहापाप, त्यसको शान्ति गर्ने काम अहिले भइरहेको छ। व्यास आसनमा बसेका महागुरु शिवजी व्यास आसनमा बस्नुहुन्छ कैलाशमा, उहाँलाई मारिदिने भनेको सानो कुरा हो यो। राजा भनेको को? राजा भनेको साक्षात राम, राजा भनेको साक्षात वैकुण्ठका अधिपति, त्यसलाई मारिदिने त्यो सानो पाप हो त्यो। गाई, जुन गाई यो पृथ्वीको रूपमा गाई छन्, यो पृथ्वी नै गाई हुन्, जे मागे पनि दिन्छ नि पृथ्वीले, सुन चाँदी दुध दही हरेक कुरा दिने यो पृथ्वीलाई खतम गरिदिने। राम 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 राम। अनिखेरि यो खतम भएपछि तिरिया बस्ने तिरिया पुत्रीहरूलाई मारिदिने। सुत्केरी आमा, आमा भनेको थाहा छ तपाईँहरूलाई? आमा भनेको आमा, माता, जानकी माता, उहाँलाई सुत्केरी भएको बेलामा घिसारेर लिएर आएर मारिदिने। यो कसले गर्यो? हामीले गर्यौँ।
हामी यस देशका वासीले गऱ्यौँ, गर्नेलाई पाप लाग्यो, त्यो सर्दै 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 म कहाँ पनि आइपुगेको छ। मलाई पनि बडा आश्चर्य लागेको छ। मैले पनि यहाँ नित्य आएर यो पापको भोग भोग्नै पर्छ। यति कुरा भन्छु म। र तपाईँहरू सधैँ सबैजना यस पापलाई सबैलाई पाप लागेको छ, राजालाई पाप लागेको छ, सिपाहीलाई पाप लागेको छ, पुलिसलाई पाप लागेको छ, यहाँ जसले यो पृथ्वीको अन्न खाएको छ त्यसलाई पाप लागेको छ। आउनुहोस् र यो पाप मोचन गर्नुहोस्, अनिखेरि शुद्ध हुनुहोस्, आत्मालाई शुद्ध गर्नुहोस्। यही दुई शब्द भनेर म यहाँ आफ्नो वन्दनालाई समाप्त गर्छु।
तिरुपति बालाजीको, पाथिभरा माताको, हलेसी महादेवको, जानकी माता जनकपुर धामको, मुक्तिनाथ धामको, देवघाट धामको, लुम्बिनी धामको, रुरुरिडी धामको, खत्तर धामको, सम्पूर्ण देवताहरूको, सम्पूर्ण कुलपितृहरूको, सम्पूर्ण भक्तजनहरूको, गाई माताको, गंगा माताको, गायत्री माताको, सम्पूर्ण जगतका जननी माताहरूको, सम्पूर्ण देवताहरूको आजको यो उद्घाटन सत्र यही विसर्जन भएको र भोलिबाट यहाँ बिहान 8 बजेदेखि पाठ पारायण पूजा हुनेछ। हाम्रा मान्छे नमरेको कुनै देश, गाउँ, सहर भर हुँदैन। त्यसैले सबैका कुल वंशमा कोही न कोही कुनै न कुनै तडपिएर मरेका छन्, झुन्डिएर, विष खाएर, आगोले जलेर वा सर्पले टोकेर या जनावरले मारेर कुनै न कुनै प्रवृत्तिबाट मरेका छन्। ती आत्मा भड्किएको छ र साथमा दरबारमा राजा मारिए, व्यासका पण्डित मारिए, गौशालामा गाई मारियो, सुत्केरी महिलालाई कुनाभित्र मारियो र क्रिया बसेको क्रिया पुत्रीलाई मारियो। यो पञ्चउग्र महापाप वृद्धि भएर गयो। यसको निवारणको लागि यो यज्ञ भएको छ। सबैले भोलिबाट फुलपाती ल्याएर त्यो पञ्चउग्र महापापमा फुल छरेर आफ्ना कुल पितृहरूलाई सम्झना गर्दै र सम्पूर्ण देशमा जान अन्जानमा घटना कुघटना भएका या दुर्घटना भएका, लडेका, मरेका, झुन्डिएका, विष खाएकाहरूको सम्झना गर्दै सबैले 1 मिनट हरेक कुण्डमा मौन धारण गरेर फुल चढाउनुहोला। र यहाँ दिव्य धर्म के हो, राष्ट्र के हो, राष्ट्रियता के हो, संस्कार के हो, संस्कृति के हो, भागवतभित्रको वास्तविकता ज्ञान के हो, यसको धारावाहिक रूपमा व्यासाचार्य यस कार्यक्रमका सङ्कल्पकर्ता श्री निवास महाराजको मुखारबिन्दबाट दार्शनिक प्रवचन हुनेछ भने म आयुर्वेदको ज्ञाता हरेक रोगको उपचार हुने ज्ञानसहितको उद्घोषण गर्नेछु। त्यसकारणले तपाईँ यहाँ रोगी भए निरोगी हुने, निरोगी भए रोगै नलाग्ने ज्ञानसहित यो मञ्चबाट पाउनुहुनेछ। सबैलाई हार्दिक निमन्त्रणा गर्दै आजको कार्यक्रमलाई समापन, उद्घाटन सत्रलाई समापन भई यो कार्यक्रम भोलिबाट निरन्तर अगाडि बढ्ने जानकारी गर्दै म भोलिबाट उद्घोषकर्ता ज्योति गुरु आयुर्वेदको ज्ञाता तपाईँहरूको बिचबाट पनि ओझेल पर्न चाहन्छु। हरिओम तत्सत, हरिओम तत्सत, हर हर महादेव।